आज हामीले जनता माध्यमिक बागदुला प्युठानमा देखाउन गइरहेका छौँ नेपाल ग्लोबल एजुकेसनल हब, नेपाल विश्वकै उत्कृष्ट शैक्षिक गन्तव्य भन्ने फिल्म।
मेरो नाम नमुना पाण्डे हो। म जनता सेकेन्डरी स्कुल कक्षा 10 मा अध्ययनरत एक भिडियो मार्फत हामीले धेरै ज्ञानहरू प्राप्त गरेका छौँ, जसमा चाहिँ हामीले पहिलो कुरा के बुझ्यौँ भनेपछि हाम्रो देश नेपालमै रहेका जलस्रोत एवं प्राकृतिक स्रोतहरूको सही रूपमा प्रयोग गरेर हामीले विदेशमा पाइने ती फेसिलिटिजहरूभन्दा पनि यदि राम्रो राम्रो अवसरहरू सिर्जना गऱ्यो भने हाम्रो नेपालमा पनि केही गर्न सकिन्छ भन्ने कुरा बुझ्यौँ। र दोस्रो कुरा के बुझ्यौँ भनेपछि हाम्रो नेपालमा रहेका फेसिलिटिजहरू हामीलाई कमी नभएको तर हाम्रा केही इच्छा चाहनाहरू मात्र वृद्धि भएका हुन् र हामीले यदि चाह्यौँ भने हाम्रो देश नेपालमा रहेका जस्तै उदाहरणहरूको लागि हाम्रो देशमा रहेका जब अपर्च्युनिटिजहरू, त्यसै गरी के अरे एजुकेसन अपर्च्युनिटिजहरूलाई हामीले उच्च प्राथमिकतामा दिने हो भने विदेशमा गएर हामीले दिनरात काम गरेर सङ्घर्षमय जीवन बिताउनुको साटो नेपालमै आफ्नो परिवारसँग जीवन बिताई हामी यहाँ रहेका युनिभर्सिटिजहरूमा अध्ययनरत गरी त्यहाँका जस्तै त्यहाँ पनि एउटै शिक्षा दिइन्छ, नेपालमा पनि एउटै शिक्षा दिइन्छ। त्यसैले त्यहाँ पनि पढाइ हुने हो, यहाँ पनि पढाइ हुने हो। हामीले केही त्यहाँ यसलाई यो कुराले विवादमा नलिई कम्पेयर नगरी त्यहाँ पनि एउटै हो, यहाँ पनि एउटै हो भन्ने समान किसिमको विचार र सोच राख्दै हामीले जहाँ छौँ त्यहाँ नै राम्रो गरेर देखाउँछौँ भन्ने उद्देश्य लिनुपर्छ भन्ने कुरा बुझ्यौँ। मलाई लाग्छ यहाँले आज हामीलाई देखाउनु भएको फिल्म तथा डकुमेन्ट्री एकदमै शिक्षामूलक एवं सन्देशमूलक रहेको थियो, किनकि हामी विद्यार्थीहरूकै सोचमा के कुरा रहेको छ भनेपछि आजभोलि नेपालमा केही छैन, विदेशमा गएर नै हामीले सम्पूर्ण कुराहरू आय आर्जनको लागि पर्याप्त छ भन्ने धारणा राखेका छौँ। र यो डकुमेन्ट्री मार्फत हामीले के देख्न सक्छौँ भनेपछि होइन, नेपालमा पनि हामीले केही गर्न सक्छौँ भन्ने कुरामा सन्देश पाउँछौँ। साथै यदि यो यस्तो कार्यक्रम हरेक विद्यालयहरूमा सञ्चालन भइरह्यो भने उहाँहरूले पनि केही चेतना पाउनुहुन्छ भन्ने मलाई लाग्दछ।
नमस्कार, मेरो नाम विराज विक, श्री जनता मावि विद्यालयको कक्षा 10मा अध्ययनरत म छात्र। र आज मैले यो विषयबाट, डकुमेन्टबाट यो बुझेँ कि हामी बाहिर देशमा जानुहुन्न, अरू देशको भन्दा बरु यहीँ अरू देशको विद्यार्थीहरूलाई आकर्षण गराएर यहीँ नेपालको विशेषताहरू बुझाएर, जस्तै कि यहाँ विभिन्न धार्मिक स्थल, बौद्ध धर्म, हिन्दू धर्मको बारेमा सूचित गरेका विभिन्न धार्मिक स्थलहरू छन्, त्यसबारेमा भनेर र बुझाएर अरू देशका विद्यार्थीहरूलाई यहाँ आउनलाई आकर्षण गर्ने। हामी किन जाने अरूको देशमा, बरु यहाँ आउनलाई आकर्षण गर्ने। यहाँ नेपालमा पानीको हिसाबले दोस्रो धनी देश भनिन्छ र नेपालमा सगरमाथा तिन उसको बारेमा बुझ्नको लागि विभिन्न देशका विद्यार्थीहरू जस्तै अमेरिका, अस्ट्रेलियाबाट विद्यार्थीहरू आई यहाँका जडीबुटी एर्सा गुम्बा, दालचिनी, टिमुर लगायत विभिन्न जडीबुटीको बारेमा रिसर्च गर्ने र अरू देशमा नगई हाम्रो विद्यार्थीहरू यहीँ पढेर अरू देशका विद्यार्थीहरूलाई यहाँ आउनलाई आकर्षण गर्ने, यही बुझेँ मैले। हस्त, धन्यवाद।
नेपाल ग्लोबल एजुकेसनल हब भनेर तपाईँले वृत्तचित्र हेर्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई?
फर्स्टमा त नमस्कार। हाम्रो देश नेपाल चाहिँ विश्वको, मलाई चाहिँ हामी चाहिँ विदेशमा पढ्न जाने अनि फेरि विदेशमा बस्ने त्यस्तो गर्नु हुँदैन, किनकि हाम्रो देश नेपालमा चाहिँ विभिन्न प्रकारको स्रोत साधनले भरिएको।
आजको डकुमेन्ट्री फिल्म हेरेर तपाईँलाई कस्तो लाग्यो?
नमस्ते, मेरो नाम सन्दीप गिरी। म जनता मावि कक्षा 10 को एक छात्र। मलाई आज डकुमेन्ट फिल्म हेरेर एकदमै सन्देशमूलक र डकुमेन्ट फिल्मबाट हामीले नेपालको बारेमा नेपालमा विविधताको बारेमा वर्णन भएको पनि प्राप्त गर्न सक्छौँ।